दर्शकवृन्द नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। चुरो बहसको आजको यो विशेष अङ्कमा हामी एकजना विशेष व्यक्तित्व जो पञ्चायतकालमा कुशल प्रशासकका रूपमा चिनिनुभयो र बहुदल आएपछि पनि उहाँले कुशलता देखाउन खोज्दा उहाँलाई जागिरबाट हटाइयो, त्यस्ता व्यक्ति हुनुहुन्छ। उहाँ मानवशास्त्रीमा पनि अब्बल खालको मानवशास्त्रीका रूपमा परिचित हुनुहुन्छ। कर्णालीमा बसेर उहाँले जुम्लाका बारेमा जे लेख्नुभयो, जे भोग्नुभयो, ती सबै कुराका बारेमा हामीले कुराकानी गरिसकेका छौँ। तर त्यस्ता व्यक्तित्व बिहारी कृष्ण श्रेष्ठसँग आजको चुरो कुरोको चुरो बहसमा हामी अहिलेको समसामयिक अवस्थामा केन्द्रित भएर संवाद गर्नेछौँ। उहाँ उमेरले चाहिँ 80 क्रस भए तापनि हरेक घटनाक्रमलाई कण कणबाट निहालेर अध्ययन गर्नुहुन्छ, ट्विट गर्नुहुन्छ, अन्तर्राष्ट्रिय जर्नलहरूमा लेख्नुहुन्छ, आज पनि उत्तिकै सक्रिय हुनुहुन्छ। त्यस्ता व्यक्तित्व बिहारी कृष्ण श्रेष्ठ धेरै मान्छेका लागि आइडल हुनुहुन्छ। उहाँसँग आजको चुरो कुरोको चुरो बहसमा हामी संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो बहसमा बिहारी कृष्ण श्रेष्ठलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, thank you.
अब यहाँसँग बोल्दाखेरि मेरो अलिक ठुलो स्वरमा बोल्नुपर्ने हुन्छ।
ठिक छ, ठिक छ, मलाई चाहिने नै त्यही हो।
यहाँको अलिकति कानमा समस्या छ। आम दर्शकले फेरि के भन्नुहुन्छ भने यस्तो चाहिँ बुढो मान्छेसँग कति कर्कश स्वरमा बोल्या होला भनेर मलाई गाली गर्नुहुन्छ क्या। मेरो आफ्नो व्यवस्था छ,
मलाई बडा काइदा छ अहिले।
म ठुलै स्वरमा बोल्नुपर्छ है, यो यहाँको कानको समस्याको कारणले हो।
ठिक छ, ठिक छ।
अनि मैले भने नि यहाँ त राति 12 बजेसम्म पनि सक्रिय हुनुहुन्छ, ट्विट गर्नुहुन्छ, अन्तर्राष्ट्रिय जर्नलहरूमा लेख्नुहुन्छ, नेपालका पनि पत्रपत्रिकाहरू पढेर लेखेर बस्नुहुन्छ। अहिले जुन राजनीतिक घटनाक्रम अगाडि बढिरहेछ नि, गएको फागुन 21 गतेदेखि आकस्मिक रूपमा केही घटना भए, गठबन्धन भत्किने र जोडिने भए, यो कुरालाई चाहिँ यहाँले कसरी लिनुभएको छ? मैले यहाँबाट सुरुवात गरेँ।
अब म हेर्नुहोस्, समाज विज्ञानको विद्यार्थी है, अनि यो कुनै मान्छेले, मान्छे भनेको इन्टेलिजेन्ट प्राणी, विचार गर्न सक्ने है, उसले के गर्छ भने आफ्नो लाभ हानिको विचार गर्छ के काम गर्दाखेरि मलाई लाभ हुन्छ, के काम गर्दाखेरि हानि हुन्छ, अनि उसको प्रेरणा लाभतिर लाग्ने। लाभतिर लाग्दाखेरि जुन समाजमा फोर्सेसहरू छ नि, कारक तत्त्वहरू, त्यसमा कसरी त्यसलाई प्रयोग गर्दाखेरि म त्यसको मलाई लाभ अधिकतम हासिल हुन्छ भनेर त्यसले गर्ने है। हाम्रो समाज कस्तो छ भने त्यो सामन्ती समाज हो है, ठुलो जात सानो जात, अनि ठुलो जात धनी सानो जात गरिब है। त्यसले गर्दाखेरि चाहिँ नि अनि हाम्रो, मैले तपाईँलाई पहिले अन्तर्वार्ता पनि टाइम टाइममा थालो भन्ने शब्द युज गर्छु नि है, त्यो थालुले चलाएको समाज हो है। प्रत्येक गाउँमा तपाईँलाई थालुको दुई चारजना थालु हुन्छन्, अनि त्यसको वरिपरि गरिबहरू उसको वरिपरि लागेको हुन्छ। अनि थालुको विशेषता के भने उसले वचन फेर्दाखेरि त्यो वरिपरि हिँड्ने मान्छेले पनि वचन उही अनुसार फेर्छ,
म कुरो बुझ्यो, यति भनेपछि तपाईँले भनेपछि कुरो बुझ्यो।
नत्र उसको सर्भाइभल नै छैन है। अब यसको सबभन्दा ज्वलन्त उदाहरण है, अनि त्यो हाम्रो गाउँघरको थालु मात्रै होइन, यहाँ राजनीतिक नेता भएर आएका मान्छेहरू जुन छ नि ती सबै थालु हुन् है।
देशका ठालु
सबभन्दा कायदाको उदाहरण अहिले हालसालै के छ भने काङ्ग्रेस है। काङ्ग्रेस भनेको अब मैले थालुलाई के भन्छ भने चोर पनि भन्छु म, किनभने उसले समाजको साधन विचलन गरेर आफ्नो फाइदाको लागि प्रयोग गर्छ है, समाजको र छिमेकको दुवैको है। त्यस कारण चाहिँ त्यो चोर थालु है। यी काङ्ग्रेसलाई मैले नेपाली काङ्ग्रेस होइन, चोर काङ्ग्रेस है। किनभने उदाहरण कुरो सबभन्दा एउटा इन्सिडेन्ट ल्याउन, आजभन्दा 2-3 महिना पहिले एसएसपी मनोज केसीले दोस्रो चरणको भोटाने सरदारमाथि अनुसन्धान सुरु गर्न लाग्दाखेरि चाहिँ नि त्यसपछि त्यहाँ कुरा निस्किएको थियो, उसलाई यो के आर्जु देउवाले चाहिँ नि 1 करोड 60 लाख रुपियाँ ल्याएछ भनेर है। त्यसमाथि अनुसन्धान हुँदाखेरि उसले बग्ना साथै आर्जुलाई पनि समातेर बालकृष्ण खाँसँग राख्नुपर्ने त्यो थियो। त्यो बेलामा त्यो दुई त जोही पै देउवा र उसको श्रीमती चाहिँ गएर प्रचण्ड प्रधानमन्त्रीलाई त्यहाँ यस्तो गर्नु भने हामी त बस्नै पाउने भएन भनेर जबरजस्ती मनोज केसीले सवाल गर्न लगाएको होइन
हो।
त्यो त सबैलाई थाहा भएको कुरा, सबै काङ्ग्रेसलाई थाहा छ। त्यो काङ्ग्रेसी के प्रजातान्त्रिक समाजवादको संस्था भइदिएको भए त्यो चुप लाएर बस्न मिल्छ? त्यसले एक काङ्ग्रेसीले कुरा उठाएन, एक काङ्ग्रेसीले। चोरी चोरको संस्था है। त्यस कारण चाहिँ नि त्यस कारण त्यस्तो समाजमा यो त्यस कारण अब हाम्रो तपाईँलाई क्यान्सर लागेर ट्रिटमेन्ट गर्नु भएन भने क्यान्सर फैलिँदै जान्छ। त्यस कारण त्यो रोग चाहिँ जुन काङ्ग्रेसमा छ अरू पार्टीमा छ त्यही नै है, फैलिँदै गइरहेछ, फैलिँदै गएर अहिले यस्तो अवस्थामा पुगेको छ। अब हामीले भर गर्ने भनेको दुईवटा संस्था, कुनै पनि प्रजातान्त्रिक समाजमा भर गर्ने दुईवटा समाज है। एउटा पुलिस, रुल अफ प्रजातन्त्र भनेको रुल अफ ल, रुल बिगार्यो भने कारवाही कसले गर्ने भनेको पुलिसले। आज पुलिसको अधोगति देखियो है, पुरानो सबै आइजिपी जेलमा है। त्यसपछि अहिले भइरहेको आइजिपी सुनकाण्डमा, सुनकाण्ड होइन त्यो भोटानी शरणार्थी काण्डमा इम्प्लिकेटेड मान्छे हो है। त्यसपछि चाहिँ नि आज चाहिँ किरण बज्राचार्यले चाहिँ नि सिआइबीको मान्छेले त्यहाँ राम्रोसँग काम गर्नु लागेको किरण उसको नाउँ पनि निस्क्यो अहिले सर्मेन्द्र खनालको उसमा चाहिँ नि उसले प्रमाण च्याटेको त्यो कुरा निस्केको छ। त्यही कारण पुलिस पनि खत्तम छ। अब मनोज केसी जस्तो एक दुईजना मान्छे आकल झुक्कल निस्क्यो अर्कै कुरा है, त्यो सिस्टम नै खराब के। त्यो अहिले गर्नुपर्ने के हो भने मिलिट्री टाइममा आउनु पऱ्यो। मिलिट्री हामीले त्यो मादल बजाएर चाहिँ होइन मार्नु नाच्ने मात्रै होइन है, त्यो मुलुकलाई अब आवश्यकता परेको बेलामा निस्किने हो। यहाँ हेर्नुहोस् न, हामीलाई के कुरा गर्ने, अमेरिकाको कुरा गर्नुहोस् न। अमेरिकामा ट्रम्प भनेको के विश्वास गर्न लाग्ने खालको मान्छे थिएन, उसले जे पनि गर्नु सक्ने है।
जोकर भन्थे।
त्यही कारण चाहिँ अनि उसलाई रुसलाई काखी च्यापेर राखेको अनि चिनको विरोधमा लागेको है। चिनको विरोध लाग्दा लाग्दै उहाँ के देख्यो भने चिनसँग कचकच गर्दाखेरि यसले एटमिक आणविक अस्त्र पनि प्रयोग गर्छ कि भन्ने डरले चाहिँ नि अमेरिकाको कमान्डर चाहिँ मार्क मेले है, चिफ अफ जनरल स्टाफ है, त्यो चिफ अफ जनरल स्टाफले राष्ट्रपति, त्यो राष्ट्रपति सुप्रिम कमान्डर है, राष्ट्रपति सुप्रिम कमान्डर, त्यो सुप्रिम कमान्डरको मुनिको मान्छे हो त्यो मार्क मेले भने चिफ अफ जनरल स्टाफ। उसले राष्ट्रपतिले थाहै नदिकन आफ्नो चाहिँ चिनको काउन्टर पार्टसँग सम्पर्क गर्यो। सम्पर्क के भन्यो भने मेरो इसारा नभइकन यो एटम साटम बने भएको होइन है, तिमीले गलत अनुमान गरेर फेरि हान्यो भने बर्बाद हुन्छ, त्यही कारण मेरो सिग्नल नआएसम्म तिमी नचल्नु भनेपछि त्यो भन्नुको मतलब के भने राष्ट्रपतिको शक्तिले काटेको, त्यसले राष्ट्रपति केही होइन म हुँ भनेको होइन। त्यही कारण अमेरिका जस्तो ठाउँमा त आर्मीले चाहिँ आफ्नो मिलिट्रीले आफ्नो भूमिका खेल्छ भने हाम्रो जस्तो खत्तम भइसक्यो अब है। खत्तम भइ जति खत्तम हुन्छ नि, जति बिग्रिन्छ त्यति नै त्यो आर्मीलाई मुस्किल पर्छ। जस्तो कि पहिले चाहिँ गिर्जाको पालामा चाहिँ भर्खर भर्खर माओवादी जन्मिँदाखेरि खत्तम गराए थिएन है, त्यो वास्तै गरेर चल्दै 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 गर्दाखेरि आखिरमा आर्मीले चाहिँ नि बेइज्जत सहनु पऱ्यो। संसारमा गएर लडाइँ जित्ने, नेपालमै मुद्दा लडाइँ हार्यो उनीहरूसँग सम्झौता गर्नु पऱ्यो। त्यस कारण चाहिँ आर्मीलाई आफैले आर्मीकै अस्तित्व दाउमा छ अहिले।
कसरी गर्ने त? आर्मीले पनि त अब सक्रिय हुनलाई संविधान अन्तर्गतको आर्मीले संविधान कुल्चेर चाहिँ नाइजरमा गरे जस्तो अथवा पाकिस्तानमा गरे जस्तो सत्ता कब्जा गरेर कु गर्ने अवस्था पनि त छैन नि।
पाकिस्तान जस्तो हुनै पर्दैन है, हुनुपर्छ कस्तो भने ट्युनिसिया जस्तो, जिम्बाब्वे जस्तो त्यस्तो ठाउँमा। जिम्बाब्वे ट्युनिसियामा के गरिरहेको छ भने राष्ट्रपतिले काम बिगारेपछि राष्ट्रपति अति नै भयो भने भएपछि त्यहाँको आर्मी कमान्डर गएर चाहिँ अब तिमी जाने बेला भयो, आर्मीको मान्छे जाने बेला भयो भने चाहिँ उसले प्रश्न गर्न सक्ने छैन, त्योसँग छोड्यो खुरुक्क। जिम्बाब्वे पनि छोड्यो, ट्युनिसिया पनि छोड्यो, पहिलो कुरा है।
भने नेपालको आर्मीको चिफले गएर नेताहरूलाई तिमीहरू छोड अब भन्नु पर्यो।
त्यो नेपाल आर्मीले चाहिँ मैले आर्मी भन्दाखेरि बन्दुक लिएर बाटोमा हिँड्ने भने होइन। आर्मीले के हुनु पऱ्यो भने हाम्रो सेक्युरिटी, उसको त नेसनल सेक्युरिटी हो नि, उसको त जिम्मेवारी। नेसनल सेक्युरिटी भएपछि नेसनल सेक्युरिटी खतरामा पऱ्यो, अब तपाईँले सुशासन चलाउनु पऱ्यो, नभए यो छोड्नु पऱ्यो। तपाईँले बटम लाइन यो हो, यो सरकार यसै चल्नुपर्छ, विभागहरू यसै चल्नुपर्छ भनेर उसले 5-7 वटा बुँदा राखेर त्यसले यसो गर्ने भए गर्नु, म तँलाई हटाइदिन्छु भनेपछि प्रेसिडेन्ट के गर्नु सक्छ? चाहे चिन आउँदैन यहाँ किनभने इन्डिया आउँछ भनेर, इन्डिया आउँदैन यहाँ किनभने चिन आउँछ भनेर राज त आर्मीकै राज भने आँट गर्नु पऱ्यो, आँट गर्नु त्यो प्रोफेसनल होइन।
त्यो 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 मुटु भएको आर्मी
यी सबैले सानो कर्मचारीदेखि लिएर सबैले सपोर्ट खाएको हुन्छ, मैले मेरो व्यावसायिक जिम्मेदारी अनुसार काम गर्छु भनेर। अनि उसको व्यावसायिक जिम्मेदारीभित्रै पर्छ। जुन हामीले कर तिर्छौँ नि, त्यो करमा जुन तलब खाइरहेको छ उसले, त्यो तलब खाएको काम बापत नै उसले त्यो गर्नुपर्ने काम हो, उसको कर्तव्य। चुप लागेको गरेको छैन, आँटै गरेको छैन।
तर गरिरहेको छैन, तर गरिरहेको। तपाईँ त नि पञ्चायत कालमा पनि
मेरै पालामा हेर्नुहोस् न, हाम्रो पालामा त पञ्चहरू चोरी चोर थिएन, पञ्चहरू किन पञ्चायत चोर सबै चोरहरू है, सबै चोर न सबै खतम भइरहेको थियो है। तर म जस्तो मान्छे पनि निस्केँ त्यहाँ, सबैसँग डाउमा राखेर त्यहाँ आखिर बनाएँ मैले त्यहाँ। यहाँ मैले पञ्चायत व्यवस्था छोडुन्जेलसम्म चाहिँ नि दुईवटा ठुल्ठुला काम गरिरहेको छु नेपालमा, जुन अहिले पनि नेपाललाई फाइदा भइरहेछ, संसारमा हाम्रो नाउँ ठुलो छ। त्यो व्यवसाय मनोज केसी जुन छ नि, मैले चिन्दिनँ को हो कसो, अनुहार पनि थाहा छैन मलाई, तर एसएसपी मनोज केसीले जुन काम गर्यो त्यो उसको स्ट्याच्यु बनाउन लागेको काम गरिरहेको छ उसले।
तपाईँ नि पञ्चायतकालमा एउटा छुट्टै पहिचान बनाउनु भएको छ। तपाईँले गरेका दुईटा काम आज विश्वव्यापी रूपमा चर्चित छ। त्यो बेला तपाईँले बारम्बार भन्नुभएको छ राजा वीरेन्द्र, मरिचमान सिंह र बिहारी कृष्ण श्रेष्ठले सँगै 1-2 वर्ष काम गर्न पाएको भए नेपालमा कायापलट हुन्थ्यो, तपाईँले भनिरहनु भएको छ। अहिले बहुदल आयो 46 सालमा, 62-63मा गणतन्त्र आयो, राज संस्था नै फालिदिउँ, तर तपाईँले गरेको जति कामको अंश पनि अहिले गर्न सकिरहेको छैन। कहाँनिर के समस्या भएर अहिले देशको यो गति भएको हो? कारण के हो? समस्या कहाँनिर छ भन्नुहोस् त। आज तपाईँ त पोलिसी लेभलमा बसेर काम गर्ने मान्छे हो नि।
समस्या दुईटा है, दुईटा कन्ट्रास्ट के। उता त्यति बेला राजा वीरेन्द्र मलाई विकास चाहियो, विकास चाहियो, विकास चाहियो, प्राथमिकता त्यही विकास है। अर्को उसको ठाउँमा गिरिजा आउँदाखेरि मलाई पैसा चाहियो, पैसा चाहियो, पैसा चाहियो, प्राथमिकता पैसा, कहाँबाट मिल्छ त्यो? मुख्य मान्छे चोर भइसकेपछि तल कहिले पनि सुध्रिँदैन यो। अनि के हुन्छ भने कसै कसै अब यहाँ दुईवटा उदाहरण दिउँ है। अहिले विकल्प र के के भन्ने भ्रष्टाचारमा लागिरहेको छ नि, ती पनि कर्मचारी, ती पनि कर्मचारी है।
विकल्प पौडेल।
एक थरी कर्मचारी यही बेलामा टन्न खाउँ भन्ने खालको हुन्छ। अर्को थरी ओली प्रधानमन्त्री हुँदाखेरि त्यो गिरिबन्धु टी स्टेटको जग्गा मिलाउनलाई चाहिँ नि अनि क्याबिनेटमा मिटिङ गर्दाखेरि केदार नेउपाने के भन्ने सचिव है लाई त्यहाँ लगाएको थियो है। केदार नेउपानेले यो रह मिल्दैन, यो गर्न मिल्दैन, म गर्दिनँ भनेर है। प्रधानमन्त्री अगाडि बसेर काम गराउँदाखेरि पनि न यो नियम कानुन विपरीत हुन्छ, म गर्दिनँ भनेर नगरी उसलाई बरु सरुवा गर्यो। उसले बेहिसाब काम गरेन, उसलाई फाइदा लिन सक्थ्यो, ललिता निवास जस्तै फाइदा लिन सक्थ्यो लिएर त्यसले। त्यस्ता कर्मचारी पनि छन् यहाँ अहिले है। त्यस कारण त्यस्तो किसिमको सबै कर्मचारी पोटेन्सियलिटी त्यस्तो खालको छ। बिग्रिने के भने जब माथिको मान्छेले उसो पञ्चायतै कालमा सूर्यबहादुर थापाले जब जनमत सङ्ग्रह घोषणा भइसकेपछि जित्नु पऱ्यो नि, सबै सचिवलाई राखेर तपाईँहरू मैले भनेअनुसार गर्ने भए बस्नुहोस्, गर्नुहुन्न भने मैले भनेअनुसार गर्ने मान्छे लिएर आउँछ, यति हो सब भनेको। यो सबै सचिवहरू घुस खान तयार भयो भने त्यो त्यस कारण चाहिँ नि त्यो नेतृत्वको मुख्य चाहिँ नि। अब प्रजातन्त्रको आधार के भने जनतालाई हामी राम्रोसँग योगदान दिन्छौँ, फाइदा जनताको फाइदाको काम गर्छौँ भनेर प्रमिस गरेर आएका मान्छेहरू। त्यस कारण उसले माथि पुगेपछि राम्रो काम बाहेक खराब काम गर्नै सक्दैन भनेर। अरू प्रजातन्त्रमा त्यही हो, युरोपको प्रजातन्त्र सबै ठाउँमा अलिकति बिग्रिँदा साथ चाहिँ नि उसलाई हटाइहाल्छ त्यहाँ है। त्यस कारण चाहिँ नि अहिले ठुलै मुलुक हो फ्रान्स राष्ट्रपति म्याक्रोनले त्यही हिसाबले हेरिरहेको छ त्यसले है। त्यस कारण राम्रो प्रजातन्त्रमा हुने काम पनि त्यही हो, प्रजातन्त्र डेलिभर गर्ने नि राम्रो मान्छे छानेर उसले बिगार्न साथ अर्को मान्छे ल्याएर राख्ने है। यहाँ त तलैबाट चोर। अब मैले सामन्ती समाज जुन भने नि, तलको मान्छे को छन् भन्दाखेरि गरिब है, एक छाक मासु राम्रोसँग खाना निम्ति चुनाव आओस् र टन्न खाना भनेर त्यस्तो किसिमको अवस्था है। अनि सानो जात शक्ति छैन है। त्यस कारण त्यस्तो मान्छेलाई चाहिँ नि उसले पनि भोट दिने बेला उसलाई अब म चाहिँ प्रजातान्त्रिक समाजको हिमायती मान्छे हो, प्रजातान्त्रिक समाजवादलाई तपाईँले भोट दिनुहोस्, के बुझ्ने त्यसले? त्यसले त मैले जुम्लामा देखेको है, जुम्लामा देखेको त्यो चुनावको पहिलो चुनावको टाइमको कुरा। अब त्यहाँ तिनवटा शक्ति बलियो, काङ्ग्रेस, एमाले र अनि राप्रपा है। अनि के गर्यो भने अब दिउँसो काङ्ग्रेस र कम्युनिस्ट चुनाव गर्दै गए है, अब अलिक खुल्ला यिनीहरू। अनि राप्रपाले भोट चाहिएको छ, राप्रपाले पैसा बोकेर गएर है, अनि राति गएर ढकढक गरेर कामीको घरमा गएर तिमीसँग तिनवटा भोट छ ला पैसा है। अनि अब त्यो कामीलाई राप्रपाले पनि भनिरहेको छ, राप्रपाले पैसा दिएको छ है, काङ्ग्रेसले पनि भनेको छ ठालु हो काङ्ग्रेस पनि, एमालेको पनि ठालु हो, उसको पनि शरण चाहिने उसलाई है। त्यस कारण तिनवटाले भनेको छ के गर्ने भने उसले भोट दिने बेलामा एउटा काङ्ग्रेस, एउटा कम्युनिस्ट, एउटा राप्रपा, अब के को प्रजातन्त्र भयो त्यो है? त्यसैबाट छानेर गए मान्छे यिनीहरू चोरै चोर है। त्यस कारण त्यो अब भन्नुहोस् न, आर्जुले त्यो पैसा सञ्चय गर्दाखेरि एउटा काङ्ग्रेसले नबोल्ने भनेको यो प्रजातान्त्रिक समाजवादको हिमायती पार्टीको, प्रजातान्त्रिक पार्टीको काम हो र त्यो माफिया सङ्गठन भएन।
अनि जनताले चाहिँ प्रजातन्त्र अनुभूत कस्तो बेला गर्छन् त? जस्तो यहाँले अहिले जति केही उदाहरणहरू दिनुभयो नि, यो कर्मचारी स्थायी सरकार कर्मचारीको कारणले भएको छ कि अस्थायी सरकार चाहिँ राजनीतिक दलहरूको कारणले भएको छ कि जनताको काम त गएर भोट हाल्नु त हो भन्ने भन्दा त अरू केही पनि छैन।
अनि दुईटा
कर्मचारी अथवा राजनीतिक दल कसको कारणले यस्तो भइरहेको?
एउटा त कर्मचारीसँग व्यावसायिक क्षमता छैन है। यो अहिले त्यो पालिका भनेर देखिरहेको छ नि, तहस नभएको कर्मचारीले बिगारेको कर्मचारी त्यो के बलराम पौडेल के बाबुराम पौडेल के भन्ने त्यो स्टेट रिस्ट्रक्चरिङ कमिटीको अध्यक्ष भएको थियो नि, पुरानो सचिव है। उसले कुन बेला के पढाएको थियो है, त्यसैको भरमा ठुल्ठुलो पालिकाहरू बनाइदियो है, गाउँ विकास समितिहरू।
बालानन्द पौडेल हो क्या?
बालानन्द पौडेल है। गाउँ विकास समिति आफै ठुलो थियो कि धुमधाम ठुलो।
हो
गाउँ विकास समिति ठुलो भएको कारणले हामीले उपभोक्ता समिति बनाएको।
हो,
उपभोक्ता समितिको फाइदा के भने जुन जनता जुन विकास प्रयासबाट प्रभावित हुने हो नि, उसको नियन्त्रण उसैको हातमा हुन्छ।
हजुर
त्यो सबभन्दा ठुलो वन उपभोक्ता समूह, वन उपभोक्ता समूह वनको संरक्षण कसले गर्ने भन्दाखेरि त्यतिकै वनको प्रयोग गर्ने मान्छेले गर्ने हो त्यो है।
हजुर।
त्यस कारण त्यो मान्छे यति कमजोर छ नेपालमा कि आफ्नो स्वार्थलाई धक्का पुग्ने भयो भने लागि पर्छ, नत्र पैसाको भरमा चाहिँ जेसुकै गरोस् त्यसले छोडिदिन्छ है। अब वन राम्रोसँग व्यवस्था भएन भने त उसले खानु पाउँदैन, खेतीपाती पनि हुँदैन। त्यस कारण चाहिँ नि अनि वनबाट फाइदा आउँछ, फाइदा आउँदाखेरि चाहिँ नि उसको पनि भागमा बराबर आउनु पऱ्यो, जति बाहुनको भागमा आउँछ कामीको भागमा पनि त्यतिकै आउनु पऱ्यो। अनि अध्यक्ष त को हुन्छ भन्दाखेरि बाहुन हुन्छ है। बाहुन अध्यक्ष हुँदाखेरि चाहिँ नि त्यो यो कामी भएको कारणले त्यसलाई चाहिँ यो भाग कम भनेर भन्यो भने त्यो कामीसँग अधिकार छ, सदस्य त्यो, त्यसले के भनेपछि काँठा भनेर हात मुछार्दैन, त्यसले मुछार्दैन त्यसले। त्यस कारण वन उपभोक्ता समितिको नियम के छ भने जो गरिब छ त्यसलाई बढ्ता दिने, त्यो सामाजिक न्याय त्यहाँ हो। सामाजिक त्यो काङ्ग्रेसले भनेको प्रजातान्त्रिक समाजवाद त्यहाँ लागु भइरहेछ। गुड गभर्नेन्स, डेभलपमेन्ट र सोसल जस्टिस, तिनवटा कुरा त्यसलाई। त्यही कारण त्यो हामीले प्रशासन पुऱ्याउनु भनेको त्यो तहमा पुऱ्याउँदाखेरि हाम्रो वन संसार मध्ये राम्रो मध्येको वनमा गनिएको छ। त्यसबाट प्रशस्त फाइदा जनताले भइरहेछ। अहिले स्थानीय निकाय स्थानीय विकासको निमित्त फन्डिङ गर्ने एजेन्सीमा वन उपभोक्ता समूह ठुलो समूह ठुलो संस्था छ अहिले है। त्यसै कारण आमा समूह र महिला स्वास्थ्य सेविकाले जुन स्वास्थ्यको व्यवस्था भएको छ नेपालको, हाम्रो अहिले हेल्थ स्ट्याटस छ नि, हेल्थ इन्डिकेटर राम्रो मध्येकोमा पर्छ अहिले है। मिलेनियम डेभलपमेन्ट गोलमा दुईवटा हेल्थ उसमा चाहिँ नि नेपाल टप पर्फर्मर है, उसमा म्याटर्नल मोर्टालिटी रिडक्सन र इन्फान्ट मोर्टालिटी रिडक्सनमा टप पर्फर्मर नेपाल संसारमा 72 मुलुकमा। त्यसै कारण चाहिँ नि त्यो हाम्रो शासन त्यहाँ तल पुऱ्याउनु पर्ने, त्यो पौडेलले त पढाएको छैन, त्यो उसले त सचिव भएर चाहिँ नि फाटी गरेर कहिले कहिले के एमए पढेर एमए पास गराएको थियो, त्यो अरू पढाएको छैन है। अनि त्यसपछि हेर्नुहोस् यहाँ त्यो यो ठुल्ठुलो पालिका लागु भएपछि खत्तम हुने भयो है। म त त्यही भोगेर आएको मान्छे। त्यसपछि एभिन्यू टेलिभिजनले एउटा बहस राख्यो है, म अलिअलि बिरामी थिएँ त्यही पनि गएँ म त्यहाँ है बहस। अनि संजोग कस्तो पऱ्यो भने पौडेल मेरो सँगै पऱ्यो है, 4-5 जना थियौँ हामीहरू है। अनि मैले के भने भने तपाईँले गर्न खोज्नु भएको सिंहदरबार गाउँमा पुऱ्याउनु भनेको, सिंहदरबार गाउँमा पुऱ्याउनु भनेको त्यसको अर्थ व्यावहारिक अर्थ के भने कि त्यो जुन जनता जुन विकास प्रयासबाट प्रभावित हुने हो त्यसको योजना तर्जुमा गर्ने, त्यसको लागि साधन परिचालन गर्ने, त्यसको लागि त्यसको कार्यान्वयन गर्ने, कार्यान्वयन गरेर त्यो अनुसार योजना अनुसार काम भयो कि भएन भनेर मूल्याङ्कन गर्ने, यो चारवटै प्रक्रिया जुन छ त्यो आफ्नै नियन्त्रणमा भयो भने सिंहदरबार गाउँमा गएको है। त्यो सिंहदरबार गाउँमा गएको अहिलेको ज्वलन्त उदाहरण के भन्दाखेरि वन उपभोक्ता समूह, वन उपभोक्ता समूहले यो निर्णय गर्दाखेरि वन मन्त्रालयसँग सोध्नु पर्दैन, वन विभागसँग सोध्नु पर्दैन। त्यो कारण हाम्रो शासन प्रणालीलाई सबभन्दा तल पुर्याउनु पर्नेमा तपाईँले त के गर्नु, उसलाई सम्बोधन गरेर भने मैले तपाईँले के गर्नु, त्यहाँ गइरहेको सिंहदरबार पनि झेकारी सिंहदरबारमा फर्काएर ल्याउनु भयो भन्दाखेरि उसलाई आक्राक उक्रुक परेर चाहिँ नि कहाँ हजुर हाम्रो चाहिँ नि कार्यान्वयनको बिचमा नै हाम्रो म्यान्डेट नै फेरिदियो भनेर के उसले त्यस्तो लङ्गडो कुरा गर्न थाल्यो है। त्यसपछि मलाई इम्बारास हुन्छ, यो टिभीमा भइरहेछ है, इम्बारास हुन्छ भनेर चाहिँ नि मैले त्यो भनेर त्यो एभिन्यू टेलिभिजन भन्ने जन्तु फेरि उसको मोडरेटरले लास्टमा मलाई के सोध्यो भने होइन सर, यो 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 अहिले यो नयाँ सङ्घीयता अन्तर्गत यो नयाँ सिस्टम चाहिँ भर्खर भर्खर लागु भएको छ, अहिले नै भएन भनेर फेर्न मिल्ला र भनेर। अनि मैले के भने तपाईँसँग एउटा व्यवहारिक प्रश्न सोध्छु म, तपाईँलाई कुनै रोग लागेर डाक्टर औषधि हो, औषधि खाँदाखेरि तपाईँलाई के थाहा हो भने यो गलत औषधि परेछ भनेर। अब गलत औषधि पढ्दा पढ्दै भर्खर खाएको औषधि भनेर तपाईँ कोर्स पुऱ्याउनुहुन्छ कि औषधि फेर्नुहुन्छ भनेर चुप लाग्यो पनि है, चुप लाग्यो। त्यसपछि त्यो सिनै ब्रोडकास्ट भएन, प्रोग्रामै ब्रोडकास्ट भएन।
ए प्रोग्रामै प्रकाश भयो।
दुई भागको थियो है, एउटा स्थानीय निकायका प्रमुखहरूको थियो, त्यो चाहिँ बर्खास्त भयो।
अनि किन भएन भनेर सोध्नु भएन यहाँले?
के मैले त्यो त्यस्तो पछि लाग्दिनँ म है, कारण त्यो अब उसलाई जसलाई लात हान्नु पर्ने थियो लात हाने मैले है, उसले सम्झिरहन्छ के अरे है। त्यही कारण अब त्यो मोडरेटरले पनि मैले जुन कुरा भनेको त्यो व्यावसायिक कुरालाई चाहिँ मैले सप्रेस गरेँ भने आत्मग्लानि त हुन्छ नि मान्छेलाई है। मैले हिजो अहिले चर्चाको विषय के छ भने दिल्ली युनिभर्सिटीको एसडी मुनि छ नि, उसले नेपालमा राजसंस्था फर्काउनु पर्यो भनेर लेखाएको छ है,
ए अँ, मैले त हेर्न पाएको छैन त्यो।
लेखा छ है, ट्विटरमा चर्चामा छ के। अनि हिजो मैले चाहिँ नि अनि त्यसपछि अनि त्यहाँ उसको कमेन्ट आइरहेको थियो, मैले कमेन्ट के लेखेँ भने त्यो उसले नै पाउने गरिकन है, एउटा समाज विज्ञानको एकाडेमिक मान्छेले, प्राज्ञले, प्राज्ञिक व्यक्तिले त्यो आफ्नो एभिडेन्सको आधारमा, प्रमाणको आधारमा आफ्नो पोजिसन फेर्ने भनेको हुनुपर्ने कुरा त्यही हो है, एभिडेन्स बेस्ड है। त्यही कारण उहाँले त्यो गर्नुभएकोमा चाहिँ नि नेपालमा खराब गरिएछ, राम्रो भएछ भनेर एभिडेन्स अहिले आफ्नो पोजिसन फेर्दाखेरि उहाँले बधाई नै दिनुपर्छ है। तर उहाँले जिन्दगीभर बिर्स्नु के छ भने एकाडेमिक भएर नेपालमा माओइस्ट टेरोरिजम है, त्यो चाहिँ नि उसलाई चाहिँ त्यो मान्छे मार्ने, हजारौँ मान्छे मार्नेको चाहिँ कारक तत्त्व बन्नुभएको छ उहाँ। किनभने उहाँले बाबुराम भट्टराई लिएर गएर अटल बिहारी वाजपेयी कहाँ परिचय गराएको है। अटल बिहारी वाजपेयीको सिग्नल भएपछि यहाँ मान्छे मार्न थालेको उनीहरूले है, पहिले पनि मार्दै थिए, अहिले बच्चा मार्न थाल्यो है। त्यही कारण त्यो माओवादीलाई अमेरिका के इन्डियन सरकारको भारतीय सरकारको चाहिँ संरक्षण प्राप्त गराउने काम उहाँ है।
आज नेपालको स्थिति जसरी तहस नहस भएको छ, एसडी मुनिको काहीँ न काहीँ हात छ।
त्यही कारण मैले उहाँले के भने उहाँ एकाडेमिक मान्छे, यो कारण जुन यो टेरोरिजमलाई चाहिँ इनेबल गर्ने काम गर्नुभएको छ उहाँले है, त्यो उहाँको एकाडेमिक क्यारियर क्रिडेन्सियलमाथिको धब्बा हो। त्यो उहाँले he must regret all his life भनेर लेखाएको छ क्या। अनि राति चाहिँ ट्विट चलाउनु गर्दाखेरि त्यहाँ मेरो नाउँमा नयाँ ट्विट आएको छ देखियो त्यहाँ है। यसो हेर्दाखेरि एसडी मुनि फलो you भनेर।
ए फलो गरिसक्यो, यहाँलाई स्यालुट छ। अब नि जस्तो यहाँले एसडी मुनिको कुरा गर्नुभयो, अर्को चाहिँ भारतको सेनाका पूर्व जनरल अशोक मेहताले पनि बेला बेलामा यस्ता कुरा बोलिराख्छन्, लेखिराख्छन्। उनले अहिले एउटा कुरा बोलेका छन्, प्रचण्डलाई चाहिँ भारतीय घोडा भनेर उनले सङ्केत गरेका छन्, शेरबहादुर देउवालाई तबेलाको घोडा भनेर सङ्केत गरेका छन्।
त्यो एउटा तपाईँलाई त्यो मैले त्यो आर्टिकल पढाएको छु है।
यो के हो यो?
त्यो होइन उनीहरूले भने अब त्यो हर्स टु ब्याक भनेर हामीले घोडा घोडा भने मात्रै हो, त्यो चाहिँ he's a good horse to back भन्ने कुरा त्यो अङ्ग्रेजीको इडियम नै हो त्यो है, अङ्ग्रेजीको इडियम हो। त्यसलाई होइन त्यो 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 त्यसलाई अपमानित मान्नुपर्ने काम होइन त्यो अपमान मान्ने, तर अपमानित मान्नुपर्ने काम भने त्यो उसको एउटा इन्डियाको रिटायर्ड जनरलले नेपालमा के गर्ने के गर्ने भने नेपाल आफ्नै वीरता जसो गरेर जुन बोलेको छ नि त्यसले है, यसले यहाँ यसले गर्यो यसले गर्यो यसो गरेर चाहिँ नेपाल स्वाधीन राज्य भन्ने चाहिँ अस्ति ऊ नै छैन त्यहाँ, उसको राज्य जस्तो के उनको राज्य पनि उनको राज्य ममता बनर्जीले तेर्छ तिनीहरूलाई तेर्दैन है।
यिनीहरू घोडा र तबेलाको घोडा नै हो नि त।
त्यही कारण त्यो पनि उनको कोलोनी जस्तो गरेर यहाँ गराएको छ नि, त्यहाँ बिग्रेको यहाँ। त्यो
किन यति धेरै भारतले नेपाललाई पेल्छ, किन यति धेरै नेपाललाई भारतले हेप्छ?
नेपाल त्यति सङ्गठित मुलुक होइन है। ती मलेसियाहरू छ नि, मलेसियाहरू है, ती मलेसियाहरू चाहिँ 2008मा, सन् 2008मा पटना गएर चाहिँ त्यो इन्डिपेन्डेन्ट मधेस बनाउँछ मुलुक टुक्राउनु खोजेको होइन, मुलुक टुक्राउनु खोजेर सबै यी अहिले जुन नेता भएर बसेको छ नि, आज स्वास्थ्य मन्त्री भएको मलेसिया समेत लिएर सबै त्यही पुगेको थिए। यी लालु प्रसाद यादवका
असली चेला
रैती ए लालु प्रसाद यादवका रैती हुने यिनीहरू है।
रैती
त्यही कारण चाहिँ अनि रले बटाएर अनि त्यहाँ त्यो घोषणा नभएको एउटा मात्रै कारण के हो भने नयाँ इन्डिपेन्डेन्ट तराईको नयाँ मुलुक बनेपछि त्यसको नयाँ पहिलो राष्ट्रपति को बन्ने भन्दाखेरि रामराजा प्रताप सिंहलाई प्रस्ताव गर्यो।
रामराजा प्रसाद सिंहले
रामराजा प्रताप ऊ पनि त्यहीँ थियो। उसले के भन्यो भने म यो बुढेसकालमा म देश टुक्राएको ऊ लिएर अपमान लिएर चाहिँ मर्न चाहन्न, म मर्दिनँ भनेपछि त्यो चाहिँ कोल्याप्स भएको
उसले ओके गर्दा भए त सिधै।
त्यहाँ पुगिसक्यो त्यस्तो है। त्यही कारण यो सबै अब इन्डियनहरूले अब के भन्छ जुन कारणले तपाईँलाई भोट दिएको भरमा, के पैसा दिएको भरमा, मासु भात खानिदिएको भरमा भोट दिनुहुन्छ नि, मधेसका मान्छे पनि त्यही गरिब थाहा पढेलेखा छैन है। ए हामीले चाहिँ नि यो पहाडका मान्छेहरू तर सताइरहेको छ भने चाहिँ भन्नु होला, हाम्रो भाषा त फरक छ, उसको भाषा हामी बुझ्दैन। म पहिले काम गर्दा तराईमा मेरो भाषा नबुझ्ने, उसको भाषा म नबुझ्ने है, त्यस्तो अवस्था थियो। आजकल त 80% मान्छेले नेपाली बोल्छ है, धेरै प्रगति भएको छ है महेन्द्रले गर्दा। त्यस कारण जुन कारण पहाड हो त्यही कारण तराईमा पनि हो। त्यस कारण तराईको मान्छेले इन्डियाले किन्न सजिलो। अनि इन्डियाले के गर्छ भने उनीहरूको र भन्ने संस्था छ नि, त्यहाँ थुप्रो पैसा दिएको हुन्छ इन्डियनहरूले संसारमा काम बिगार्न भनेर है। अनि त्यो अनि अन्त बिगार्न खोज्दाखेरि सक्दैन इन्डियनहरू। जस्तो कि क्यानाडामा अस्ति एउटा सिखलाई मार्यो नि है, अमेरिकामा पनि मार्न खोजेको थियो है, क्यानाडियनले र्याक र्याक्री पारेको छ, छोडेको छैन है, किनभने अक्कल पुगेन। यहाँ त हाम्रोसँग ढ्याममा हानेर कति जान्छ कति जान्छ, त्यो जलिल शाह के के भनेरले मारे होइन, जमिन शाहले मारेको होइन खुर्को है।
जमिम शाह, जमिम शाह,
त्यही कारण चाहिँ नि यहाँ के लेखाएको छ भने काठमाडौँमा हिँड्ने प्रत्येक चौथो मान्छे रको एजेन्ट रे, पैसा चाहिँ खनेरहेको छ यहाँ है।
बाफ्रे,
अब अरू के गर्ने, त्यो यो एकाडेमिक भनौँ न फटा चोरहरू चाहिँ नि त्यो के बराल, त्यो प्रोफेसर बराल है, लोकराज बराल, लोकराज बरालले काठमाडौँ पोस्टमा है इन्डियाको इन्टरफरेन्स छ नि, बिनाइन इन्टरफरेन्स चाहिँ लाभदायक अन्तर लेखाएको छ, त्यहाँ मसँग छ त्यो।
लोकराज बराल भनेपछि इन्डियाले ठाउँ दिएर नै खेलेको छ यहाँ,
त्यो पैसा होइन, गरिब ठाउँमा पैसा खर्च गरेपछि यी अब तपाईँले हाम्रो ओलीको तेह्रथुमको घर त देख्नु भएको छ टिभीमा
सुत्ने ठाउँ पनि छैन होला राम्रोसँग।
है, त्यस्तो त्यहाँबाट इकोनोमिक माइग्रेन्ट भएर भात पकाउनलाई त उसमा भैरव के झापा चढाए मान्छेहरूले त्यहाँ त्यो मान्छेले लाख करोडको देखेपछि त त्यो चाहिँ यो प्रचण्ड सबभन्दा ठुलो ढिकुर पोखरीको गरिब बाहुन है, उसले गर्दा गर्दा अहिले चाहिँ आफ्नो भाइलाई त्यो राष्ट्रसभाको अध्यक्ष बनाउन निर्णय उसको पर्सनल ऊ के भने प्रचण्डसँगै उहाँ उसमा रामपुरमा पढ्दाखेरि सँगैको साथीले भनेको मलाई, ए उहाँको धारणा के अरे भने जिन्दगीमा मान्छे भएपछि एउटा कसैले नगरेको ठुलो काम गरेर हिँड्नुपर्छ भनेर, यो उतार सुतार कुरा होइन, ठुलो ठुलो काम गर्नुपर्छ, कसैले नगरेको काम है। त्यो गर्ने सिलसिलामा यो उनी चाहिँ प्रधानमन्त्री भएको छ अहिले मान्छे।
उहाँले त म बाँचुन्जेल उथुल पुथुल गरिराख्छु भन्नुभयो त, सुन्नुभयो नि,
अनि उसलाई रमाइलो के छ भने उसलाई चाहिँ सबैले यो बडा खतरनाक खतरनाक पोलिटिसियन छ भनेर भनिरहेको छ भने नि, अस्ति भन्नु उसले म बाँचुन्जेल यस्तै हुन्छ भनेर।
उथल पुथल गरिरहन्छु।
त्यही कारण उसलाई त्यसै प्यासनै त्यसको उसको ओरिएन्टेसनै त्यस्तो। अनि उसलाई के छ भने आफ्नो वरिपरिको सबैलाई फाइदा गर्ने, आफ्नो वरिपरिको सबैलाई फाइदा गरेको छ यसले भनेर त्यो प्रचार होस् भन्ने देखिनु परेको थियो। अहिले राष्ट्रिय सभाको अध्यक्ष खाली हुँदाखेरि उसको भाइ त्यहीँ थियो है, त्यही कारण उसको भाइलाई बनाउनु थियो। अब काङ्ग्रेससँग मिलेर गइरहेको छ, काङ्ग्रेसले सिटौलालाई बनाउने भनेको छ, हुन्छ पनि भनेको छ त्यसले है, सिटौला आइसक्यो। अब काङ्ग्रेससँग नछुटिकन उसको भाइलाई बनाउन सकिन्न। अनि ओलीले चाहिँ नि के गर्दाखेरि ओलीलाई फेरि सरकार बाहिर बस्न त्यो पानीबाट निकालेको माछा जस्तो भएको छ ऊ है, जे शर्त भित्र पस्न तयार। त्यही कारण उसले चाहिँ नि मेरो भाइले बनाउनु भनेको मानेर ल भनेर उसलाई शेरबहादुर उसले ओलीले घरिघरि शेरबहादुर देउवाले कुरा कुरा भनेको, शेरबहादुर देउवा फेरि छैटौँ पटक प्रधानमन्त्री बन्न पाउलो भनेर उसको प्रचण्डको हात धरेर भक्त भएर बसिरहेको थियो है त्यसले। त्यही कारण अनि त्यो त उसलाई थाहा थियो है। त्यस कारण चाहिँ उसले अहिले काङ्ग्रेससँग ओली त्यसरी रिसाइरहेको है। त्यही कारण उसले प्रचण्डले चाहिँ हात बढाउन चाहन्छ भने काङ्ग्रेसले लात दिन पाइयो, आफ्नो मान्छे मन्त्री सन्त्री बनाएर आफ्नो अधिकार जमाउनु पर्ने भयो। त्यही कारण खुसी साथ मान्यो त्यसले। राष्ट्रसभाको अध्यक्षमा चाहिँ नि त्यो प्रचण्डको भाइ बनाएर उसलाई केही नोक्सान भएको छैन है। त्यही कारण
हिजो जनयुद्ध लड्दाखेरि दाईसँग जनयुद्धमा गयो भनेर कसैले भनेन, आज राष्ट्रिय सभाको अध्यक्ष खाँदा दाईको भाइ भएर खायो भनेर भनिराखेका छन् भनेर उनी गुनासो गर्दै थिए।
त्यो उसले भनेको चाहिँ अनि मैले ट्विटर के लेखेँ भने उहाँको विषयमा के योगदान दियो त्यो धेरै थाहा छैन। हामीले जानेका माओवादीहरूले मान्छे मारेर आएका, त्यही कारण उहाँको योगदानको हिसाबले उहाँसँग मेरो प्रत्यक्ष प्रश्न के भने उहाँ आफैले कतिजना मान्छेलाई मार्नुभयो है, त्यसपछि अनि बाँकी मान्छेले मार्न निमित्त उहाँले कसरी सहयोग गर्नुभयो त्यो दुइटा भन्नुभयो भने उहाँको योग्यता थाहा हुन्छ भनेर। त्योभन्दा बढ्ता त यिनीहरूको योग्यता छैन, ज्यान मारेर होइन यिनीहरू। त्यस कारण चाहिँ यो सब खत्तम। अनि प्रचण्ड लाख मान्छे छ नि, उसको विषय के भन्छ, उसले के काम गरिरहेछ, उसँग यति पैसा छ है, कहाँ खर्च गर्नु थाहा छैन। उसले सम्पत्ति विवरण दिँदाखेरि एक रोप्ने के एक आना जग्गा र एक तोला सुन के के भन्छ है। त्यही कारण उसको छोरीको नाति, छोरीको छोरीको बिहा हुँदाखेरि छोरा पनि होइन, छोरीको छोरी बिहा हुँदाखेरि उसले भोज खुवाउँदाखेरि एक प्लेटको 6000 रुपियाँको खुवायो। नेपालको इतिहासमा सबभन्दा महँगो भोज त्यो।
राजा वीरेन्द्रको बिहामा 2 करोड खर्च भयो भनेर प्रचार गरिदिइरहेछन् त यिनीहरू।
ए राजा वीरेन्द्रको पर्ने बजेट नै 76 करोड थियो कुल, 1 अरब पुगेको थिएन। जुन बेलामा ऊ भयो के त्यो के राज्याभिषेक भयो नि, त्यो यो चाहिँ ईश्वर इरेस्पोन्सिबल भएपछि इरेस्पोन्सिबल उसले उनीहरूले के सिकाएको छ भने हिटलरको प्रचार विभागको प्रमुख चाहिँ नि के गोबेल, उसले भनेको तिमीले झुट चाहिँ नि 100 चोटि बोल्यो भने त्यो सत्य हुन्छ।
गोएबल्स त्यो थ्योरी यिनीहरू लागू गरिरहेछन्।
यिनीहरूले गर्दा त्यही हो है। त्यो कारण
तर एउटा गजबको कुरा नि, तपाईँ त यत्रो पढे लेखेको बुझेको मान्छे पनि हुनुहुन्छ। हाम्रो नेपालमा हुन त विदेशमा पनि त्यही होला, पास मार्क्स भनेर हामीले 32 मार्क्सलाई पास मार्क भन्छौँ होइन, 80 भन्दा माथि भयो भने हामी डिस्टिङसन भन्छौँ। अब यो जनताले दिएको मार्क्स हेर्ने भने प्रचण्डले 32 मार्क्स बल्ल बल्ल पास भएका छन्, 32 सिट ल्याएका छन् होइन। शेरबहादुर देउवाले 89 डिस्टिङसन हानेको छ जनताको मतले, शेरबहादुरले त्यति हानेको छ, केपी ओलीले पनि 79 भनेपछि लगभग डिस्टिङसनको वरिपरि छ। यहाँ त बल्ल बल्ल पास भएको थर्ड डिभिजनले पो देश चलाइरहेछ। प्रचण्डमा के त्यस्तो क्षमता छ शेरबहादुर र केपी ओली घपलक्कै खुट्टामा ढोक गर्नुपर्ने र तिमी नै प्रधानमन्त्री भइदियो भन्नुपर्ने के छ त्यस्तो?
होइन होइन होइन, यी प्रजातन्त्रको निम्ति आएकै मान्छे होइन, देशको सेवा गर्ने निम्ति आएको, उसको आफ्नो फाइदाको निमित्त शासनमा बसेपछि घुस खानु पर्छ। अब ओली प्रधानमन्त्री हुँदाखेरि भुटानी शरणार्थीको काम त त्यसले गरायो नि, त्यो बादल गृहमन्त्री होइन, उसले स्वीकृति दिएर भएन यो। जब सरकारका संविधान अनुसार गठित सरकारले त्यस्तो भ्रष्टाचार, अरूको भ्रष्टाचारमा एक दुईजना मान्छेले हात हाल्नु अर्कै कुरा, त्यो त सरकारको निर्णय अनुसार निर्णय गरेर त्यहाँ गर्न त्यो कारण प्रजातन्त्र हुनै हुने नेपालमा यो चोरै चोरको राज्य हो
होइन, प्रचण्ड शेरबहादुरलाई पनि प्रचण्डै चाहिने, केपीलाई पनि प्रचण्डै चाहिने, तपाईँ प्रधानमन्त्री बनिदिनुहोस् भन्नुपर्ने कारण के हो?
होइन। उसँग 36-37 भोट छ, उसको भोट उनीहरूसँग यो दुइटासँग 86-87 कटा छ यिनीहरूसँग है, उसको भोट जता लग्यो त्यही हुने।
यी दुईटा मिलेर किन गर्न सक्दैनन् शेरबहादुर र ओली मिलेर?
अब शेरबहादुरले ओलीलाई पट्याउँदैन, ओलीले शेरबहादुरलाई पट्याउँदैन, लिइरहेछ नि त।
अनि फाइदा प्रचण्डले लिइरहेछ।
होइन, यहाँ मात्रै होइन, अन्त पनि हुन्छ त्यो।
यी दुई
इटलीमा कति भयो कति भयो यस्तो चिजहरू है। अहिले इजरायलमा चाहिँ नि यो त सानो सानो पार्टीको पार्टी होइन सबै, तर त्यहाँको इजरायलीले त्यो सानो सानो पार्टीमा चाहिँ नि शासनमा गएर के भुटानी शरणार्थी काम गरिरहेको छ, घुस खाएको छ, घुस एक बिचरा नेतन्याहुले उसको नेतन्याहुको स्वास्नीले कसबाट कुनै के गिफ्ट लिएको है, अनि कसले उसको नेतन्याहुले कसको पैसामा भोज खान गएको, यस्तै दुई चारवटा सानो सानो थियो कि त्यसमा इन्भेस्टिगेसन भइरहेछ। उसले उसको त्यो उसको त्यसैको भरमा जागिर जान सक्छ। त्यसको प्रजातन्त्र भनेको त्यस्तो रुल अफ ल। अनि रुल अफ लमा सबभन्दा मैले बराबर भन्ने गरेको बोरिस जोन्सन बिलायतको प्रधानमन्त्री, बिलायतको प्रधानमन्त्रीले कोभिड-19को चाहिँ सोसल डिस्टेन्सिङ रुल चलाउँदाखेरि एक आपसमा चाहिँ नजिक आउनु नआउने है। त्यति बेला ह्याङ्कक भन्ने स्वास्थ्य मन्त्रीको गर्लफ्रेन्ड है अफिसमा जाँदाखेरि स्वास्थ्य मन्त्रीले अङ्कमाल गर्दाखेरि स्वास्थ्य मन्त्री जागिर गयो। किन सोसल डिस्टेन्स आफ्नो गर्लफ्रेन्डलाई अफिसमा अङ्कमाल गर्दाखेरि पब्लिक स्पेसमा सोसल डिस्टेन्स रुल हनन गरेको भनेर जागिर गयो। अनि बोरिस जोन्सनले चाहिँ नि उसको पार्टीको अब आफ्नै अफिसमा कसले थाहा होला भनेर ह्विस्की खाने कार्यक्रम बनाएको छ है, त्यहाँ गएर एक दुईवटा ह्विस्की खायो, उसले पनि खायो, त्यतिको भरमा जागिर गयो। त्यसको पुलिसले इन्भेस्टिगेसन गरेको, उनीहरूको पुलिसलाई हामी नेपाल पुलिस भन्छ नि, उनीहरू स्कटल्यान्ड यार्ड भन्छ, स्कटल्यान्ड यार्ड भन्छ। किनभने स्कटल्यान्ड यार्ड भनेको जुन ठाउँ छ नि त्यो ठाउँको नाम स्कटल्यान्ड यार्ड, पुलिसको हेडक्वार्टर त्यहाँ, त्यही कारण त्यसलाई स्कटल्यान्ड यार्ड भन्छ उनीहरूको पुलिसलाई। स्कटल्यान्ड यार्डले प्रधानमन्त्री गृहमन्त्री कसैको सोधेन, इन्भेस्टिगेट गरेर जागिर गइदियो। त्यो पुलिस, त्यही कारण यो पुलिस र आर्मी भनेको प्रोफेसनल संस्था हो नि, ब्युरोक्रेसी प्रोफेसनल संस्था हो। उसको आफ्नै छुट्टै उसले उसँग सर्टेन योग्यता भएपछि मात्रै पुग्ने ठाउँ त्यो।
हामी कहाँ त्यो आर्मी पनि त्यस्तो बन्न सकेन, पुलिस पनि त्यस्तो बन्न सकेन, निजामती पनि बन्न सकेन, किन त?
यो
उनीहरूको आफ्नै छुट्टा छुट्टै आफ्नै ऐन नियम छ।
आर्मीको संस्कार किन खराब भएको नेपालमा भने दरबारले सलाम ठोकेर हिँडेको, दरबारको इसारामा अहिले दरबार छैन, कसको कुरा सुन्ने त्यसले है। अनि त्यस कारण अनि फेरि कस्तो भने त्यस हामी सानो मुलुक अर्का कुरा सुन्नुपर्छ भने साइकोलोजी छ कि त्यो प्यारजङ थापा हुँदाखेरि त्यहाँदेखि रामशरण के श्यामशरणले थर्काएको भने त्यसलाई अब प्यारजङ थापाले ज्ञानेन्द्रको कुरा सुन्नुपर्ने मान्छेले श्यामशरणको कुरा सुन्ने हो त्यहाँ तीर्थका त्यहाँ।
हो।
त्यो कारण आफ्नो व्यवसाय अनुसारै काम गरेको छैन। अनि जति काम गर्न गाह्रो हुन्छ नि, अहिले हाइटीमा जुन भएको छ नि, हाइटीले त्यसको प्रधानमन्त्री बाहिर जाँदाखेरि ग्याङले चाहिँ नि त आइज भने ठोक्छु तँलाई भनेपछि बाहिरबाट राजीनामा गर्यो, प्रधानमन्त्री छैन, सङ्गठित सरकार नै छैन अहिले हाइटीमा, सबै ग्याङ भाइलेन्स है, ग्याङ त्यस्तो किसिमको अवस्था। हाम्रो त्यस्तो अवस्था भयो भने आखिर सम्हाल्ने त कसले? मिलिट्रीले हो। सम्हाल्दाखेरि त्यो सबै ग्याङसँग लड्नुपर्छ, मान्छे मर्छ आफ्नो टाइममै है। यो stitch in time saves nine भन्ने छ नि अङ्ग्रेजीमा उखान है। तपाईँ सुरुमै तपाईँले निरूपण गर्नुभयो भने तपाईँले सस्तोमा पाइन्छ, तपाईँले बढ्न दिनुभयो भने क्यान्सर जस्तै हो। क्यान्सरले सुरुमा फेला परेर तपाईँले निरूपण गर्नु भने निको पनि हुन्छ तपाईँको। क्यान्सरलाई वास्ता नगर्ने बस्यो भने तपाईँ चाहिँ क्यान्सरले खाइदिन्छ। आर्मीको लागि चोइस त्यही हो। अहिले पुलिसको भर थियो, पुलिस स्वाट अहिले दुइटै हो, किरण बज्राचार्य गयो, अहिलेको कुँवर चाहिँ नि उसलाई गरे। म अनि त्यो श्याम गेवाली छ नि, त्यसलाई सलाम ठोक्छु म। श्याम गेवालीले अन्याय भएको छ। त्यो बालकृष्ण खाँ भन्ने चोरले घुस खाएर है, अनि उसलाई यो श्याम गेवाली भन्ने तलको मान्छेले माथि ल्याएर आइजी बनायो है। त्यो त ठुलो अन्याय भएको छ, श्याम गेवालीलाई थाहा छ। अनि त्यो चाहिँ नि यो भुटानी शरणार्थीमा त्यो बजिया चाहिँ नि बालकृष्ण खाँलाई ठुन्ने मौका पायो त्यसले है। त्यो टेकराज पाण्डे के भन्ने सचिव छ नि, त्यो उसलाई चाहिँ नि लगेर फकाएर यति तैँले भनेछ भने तँलाई जोगाइदिन्छौँ भनेर, त्यो पनि होला त नि भनेर है उसले बयान दियो।
एकनारायण अर्याल,
बयान दिएर त्यो रेकर्ड हुनासाथ च्यापो खाँले समातेर 6-7 महिना थुनियो त्यसले। अब त्यो खाँ भन्ने मान्छे अहिले अब त्यो थुन्नुभन्दा पहिले ऊ खाँ कहिले हुन सक्दैन थियो, घुसको कारणले जेलमा बसेको। उसको नाता गोता परिवारमा उसको छोरा छोरी बाबु बाजे सबैको त्यहाँनिर रियाक्सन त्यही हुन्छ। त्यही कारण त्यो ग्लानी हुन्छ त्यसलाई है। त्यसले हिजो रुइन म्यान के खतम। त्यो रुइन गरेको कसले भन्दाखेरि उसले गरेको सजायको बापत उसले सजाय त्यसलाई। त्यो कारण श्याम गेवालीले ठुलो रिटायर हुनु लागेको छ, त्यो के रिटायर भइसक्यो है, रिटायर हुनु लागेको छ, त्यो ठुलो काम गरेर गएको छ त्यसलाई।
अब जस्तो यहाँले जुन समसामयिक कुरा गरिरहँदा आकस्मिक रूपमा जुन किसिमको सत्ता परिवर्तन भयो, गठबन्धन परिवर्तन भयो, यो के कारणले भएको थियो? प्रचण्ड पहिला केपीको कित्तामा थिए, छोडेर देउबा कित्तामा आए, एक वर्ष पुग्दा नपुग्दै देउबाले छोडेर फेरि केपीको कित्तामा गएका छन्। त्यहाँ पुराना अनुहार रवि लामिछानेदेखि लिएर उपेन्द्र यादव अनि नयाँ माधव नेपाल पनि त्यहाँ देखिएका छन्। यो आकस्मिक रूपमा के कारणले भएको थियो यो?
यो तिनजना छ नि मान्छे यहाँ ट्राइका, देउवा, प्रचण्ड र ओली है। प्रचण्डले ती तिनजनामा प्रचण्ड सबभन्दा चलाक है, यी तिनजना है। अनि यिनीहरूको नाडी थामेको छ उसले, प्रचण्डले है। प्रचण्डको हातमा शासन छ नि, उसको नाडी थामेको, यो कहाँसम्म पुग्छ, यो कहाँ के भन्यो भने यो मेरो हातमा आउँछ, के भन्यो बाहिर जान्छ। अब उसलाई अनि उसको आफ्नो पर्सनल भने आफ्नो मान्छेलाई दिनुपर्छ। अहिले उसको भाइले ऊ के राष्ट्र सभा अध्यक्ष बनाउँछ, देउवाको साथ नछोडिकन चाहिँ बन्दै बन्दैन त्यो। मुख्य उद्देश्य त्यो हो त्यसको।
अनि केपीले किन साथ दिए त फेरि? केपीले साथ किन दिए त? केपी र प्रचण्ड, ओली र प्रचण्डको भनाभनी हिजो सम्झिनुहोस् त, केसम्म बाँकी रहे?
ओली है ए त्यो यिनीहरूको भना भनेको है। यी चाहिँ अब अरू शब्द प्रयोग यो शब्द प्रयोग गरेर क्षमा चाहन्छु म तपाईँसँग है। यी वेश्या हुनेहरू है, वेश्यासँग तपाईँले जुन नेगोसिएसन गर्नुहुन्छ नि तपाईँले के भर पऱ्यो त्यो पैसा भरमा बिक्ने सबै है। उसले तँलाई यो दिन्छ भनेपछि भयभरको पुरानो कुरा बिर्सेर अहिले परिस्थिति नयाँ भयो हुनाले हामीले यसो गरिरहेको छौँ भन्यो आयो त्यहाँ।
अनि नयाँ कुरा गर्ने यिनीहरू सबको नाकको डाँडी भाँच्छु भन्ने र म यो तिमीहरूको गठबन्धनसँग मतलब छैन, मिसन 84 भन्ने, यिनीभन्दा बेग्लै धारको बेग्लै धातुले बनेको प्रचार गर्दै आएका रवि लामिछाने चाहिँ के कारण आए त फेरि?
रवि लामिछाने आफै उसको दुईवटा छवि, एउटा ग्लोबल टिभी होइन उसको पहिलेको है, त्यो ग्यालेक्सी टिभीमा बस्दाखेरिको छवि है। ऊ आएपछि त नेपालै उथल पुथल गर्दा त्यस्तो किसिमको इमेज बनाएर, अर्को आफ्नो सन्दिग्ध चरित्र आफ्नो है, यताउता सबै जे पनि गर्न सक्ने। त्यस कारण उसलाई गृहमा बसेपछि, गृहमा पहिले पनि गृहमा बसेर केही न केही सप्रेस त गर्यो नि त्यसले आफूमाथि इन्क्वायरी। त्यस कारण गृहमा बसेपछि अब पुलिस यही हो है, आफ्नो हाकिमलाई कसरी इन्भेस्टिगेट गर्ने भनेर। अब पुरानो खनाललाई गर्दाखेरि त्यो उसलाई त्यो बयान च्याट्ने किरण बज्राचार्य भएपछि अहिले बसिरहेको पुरानो उसलाई गाह्रो हुन्छ। त्यस कारण ऊ बसुन्जेल इन्भेस्टिगेसन अलिक ढिलो हुन्छ है। त्यस कारण त्यो अनि उसको मुनिका जस्तो कि अब त्यो शिक्षा मन्त्री भएको छ नि महिला सुमना, अब राम्रो मान्छे छ है, राम्रो मान्छे छ, उसँग इन्टेलेक्चुअल क्यापेबिलिटी छ, ठिकसँग काम गर्यो भने काम देखाउन सक्छ, काम त जेल पनि गर्नु।
सुमना श्रेष्ठ।
त्यही कारण ऊ रवि आफैले पनि यो अहिले जुन काण्ड भएको छ नि, यो सुनकाण्डलाई राम्रोसँग पछ्याइदियो भने वाइ वाइ हुन्छ त्यो। ती रविलाई उसले नक्कली नागरिकता प्रयोग गरेर चुनाव जिताएन पहिलो, त्यो जेलमा जानुपर्ने मान्छे, अनि फर्किँदाखेरि फर्केर त्यहीँ चुनाव लड्न जाँदाखेरि सबैले लात हानेर पठाउनु पर्ने होइन, झन् बढ्ता भोट दियो त्यसलाई। त्यस कारण के भएको छ भने चाहिँ नि अरूको तुलनामा सामान्य जुन कारणले काङ्ग्रेसमा अहिले समस्या भएको छ नि, त्यो समस्या भएको कारण के हो भने गगन थापा। गगन थापा के हो भने गगन थापा अध्यक्ष बन्न चाहने हो, अध्यक्ष बन्नलाई त बेसमा जानु पऱ्यो नि। बेसमा जाँदाखेरि बेसका सबै मान्छेहरूले के भन्यो भने ए हामीलाई कहाँ काङ्ग्रेस 4 तारिकको भोट नहालिकन अन्तरले भोट हाम्रो नैतिकताले दिने यो मरणतुल्य भएको छ भनेर सबैले एकेश्वरले भने, एकेश्वरले भने त्यो त त्यसले भन्नु पऱ्यो, अब नेता बन्न निमित्त उसको कुरा सुनाउनु पऱ्यो। केन्द्रीय स्तरमा सुनाउँदाखेरि चाहिँ नि ऊ माओवादी चिडियो है, अब हाम्रै भरमा जागिर खाएर बस्ने अनि हामीलाई नै फेरि चाहिँ नि यस्तो किसिमको हामीसँग सम्बन्ध तोड्ने भनेर औपचारिक निर्णय गर्ने, यस्तो स्वार्थसँग बस्ने भनेर उसलाई नै आधार भयो, दोष लाउन आधार भयो। त्यही कारण अनि भित्रभित्रै देउवाले चाहिँ नि गगन थापाले सरापेर बस्या होला, यो बज्याल गरी मेरो प्रधानमन्त्री बन्ने चान्स गयो भने। त्यही कारण त्यो जुन सङ्घर्ष छ नि ग्रासरुटको र ग्रासरुटको एसपिरेसन एक्सपेक्टेसन र माथिका करप्टेबिलिटी, माथिका कुरो त्यो सङ्घर्ष है, त्यो चोर काङ्ग्रेस बनाएको त्यही कारण त्यही नै यता पनि लागु भएको छ है। त्यसै कारण चाहिँ नि अब मिसन 84 भनेर हिँडिरहेको छ नि, 84 नै 85 मान्छे आउने यिनै हुन्, चट्याङ मास्टर है, किन भोट खसाल्ने भनेर मान्छे आउने यिनै हुन् कि भोट गर्ने, यो राम्रो कविता लेखाएको छ कि पोर्ताले है त्यसलाई त्यो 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 त्यो
अनि रवि लामिछाने तपाईँले भने जस्तो संदिग्ध, आफै चाहिँ उनी संदिग्ध छन्, उनीमाथि नागरिकताको आरोप थियो, त्यो आरोप अहिले पनि सर्वोच्चमा मुद्दा छ, डबल पासपोर्टको मुद्दा छ।
गहिरो मुद्दा हो त्यो,
अब अहिले सहकारी प्रकरणमा उनी मुछिएका छन्, अनि उनकै विषयमा छानबिन गर्नुपर्ने छ।
मुछेका छन् है।
गृहमन्त्री रवि लामिछानेले ल यो सुन प्रकरणमा चाहिँ सिआइबीको रिपोर्ट गलत छ, यहाँ पुगेन, म अब अनुसन्धान गर्छु भनेर यसको प्रतिवेदन प्रचण्डलाई बुझाएका छन् होइन।
हे त्यति
अब गृहमन्त्री रवि लामिछानेले सहकारी ठगीको आरोप लागेका रवि लामिछानेलाई पक्राउ गर्न सक्लान्? गृहमन्त्री रवि लामिछानेले सहकारी प्रकरणमा ठगी गरेको आरोप लागेका रवि लामिछानेलाई कारवाही गर्लान्?
सुन्नुहोस्, यहाँ यो दुइटैको यो त मेरो अनुहार पछाडि पनि अरूको अनुहार छ, फरक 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 है सबैको सबै।
रविको
अब अर्को के कुरो भने प्रचण्डसँग चाहिँ 17,000को रगत भएको मान्छे होइन, अनि त्यो वर्षमान पुन भन्ने
अनि त्यही कुरा देखाएको होइन तोसीमा कार्कीले 17,002 भनेर अर्थमन्त्री
सुनको स्मगलिङमा परेको मान्छे होइन, अर्थमन्त्री छ। त्यही कारण चाहिँ वर्षमान पुन अर्थमन्त्री भयो, प्रचण्ड प्रधानमन्त्री भयो भने चाहिँ नि त्यो रवि लामिछाने मजासँग गृहमन्त्री बन्न सक्छ, कुनै बाधा पुग्दैन है। अब अरू मुलुकमा भइरहेको भए के हुन्छ, जहाँ प्रधान चाहिँ यो म त्यो जस्तै उदाहरणको रूपमा आजभन्दा 8-10 वर्ष पहिले बेलायतमा चुनाव हुँदाखेरि है, बेलायतमा लिबरल पार्टी, तेस्रो पार्टी, लिबरल पार्टीकोमा स्मिथ कि के भन्ने मान्छे थियो है, उसले चुनाव हार्यो है। त्यो लिबरल पार्टी कहिले पनि माथि आउने होइन, उसको नेतृत्वमा चुनाव गइसकेपछि उसले भर्खर भर्खर मात्रै अध्यक्ष भएको, उसले के भन्यो भने म आज 63 वर्षको भएँ, अब फेरि चुनाव आउँदा 67 वर्षको हुन्छु, त्यही कारण त्यो धेरै बुढो हुन्छ, त्यही कारण मैले छोड्नुपर्छ भनेर तुरन्तै राजीनामा गरेको। त्यसको नैतिकता, प्रजातान्त्रिक नैतिकता थियो। त्यस्तो कोही यहाँ कोहीसँग छैन है। प्रचण्डले के प्रचण्ड प्रधानमन्त्री बस्न भएको लागेको, अनि प्रचण्ड चलाक भएको कारण के भने उसले देउवासँग चाहिँ देउवा ठुलो पार्टी भएर काङ्ग्रेस ठुलो पार्टी भएर चुनाव निस्केपछि देउवाले के भने इन्डियाले बगाएको आधारमा चाहिँ नि है प्रधानमन्त्री हामी नै बन्यो भने, तर उनीहरूको पुरानो सम्झौता के भने प्रचण्ड प्रधानमन्त्री बन्ने थियो, त्यसपछि ओलीतिर लाग्यो भने थियो है। त्यही कारण त्यति बेला चाहिँ नि त्यति बेला उसले म आफै पहिले प्रधानमन्त्री बन्नुपर्छ भनेको कारण के भने उसलाई इन्डिया हातमा लिनु छ। अनि इन्डियासँग प्रार्थना गर्दा गर्दै बल्ल 5 महिनापछि निम्तो आयो। निम्तो आएपछि जुन होटलमा बसेको छ नि त्यो होटलमा बिना कार्यक्रम अझै डोभाल आइपुग्यो, अनि क्वात्रा पनि लिएर आइपुग्यो सँगै है। अनि प्रचण्डले आफ्नो छोरी मात्रै राख्यो। त्यो स्वाट साउट भन्ने जन्तु छ नि है, नेपाली काङ्ग्रेसको परराष्ट्र मन्त्री है, परराष्ट्र मन्त्री परराष्ट्र दिल्लीमै थियो, उनीहरू त्यो मिटिङ बसेन है।
एनपी साहु
अजित डोभालले जो जे सोध्यो, अजित डोभालले जे जवाब दियो त्यो हामीलाई थाहा छैन।
अजित डोभाल भनेको सबभन्दा खुङ्खार मान्छे इन्डियाको है, सबभन्दा खुङ्खार मोदीको सरकार।
सुरक्षा सल्लाहकार मोदीको
त्यही कारण उसले चाहिँ नि भयाभरको प्रमिस गरिरहेको छ उसलाई, तिम्रो मान्छे भने मैले तिमीले जे भन्यो म त्यही गर्छु नेपालमा भनेपछि
भनेपछि अहिले गरेको चाहिँ अजित डोभालको सल्लाह अनुसार हो प्रचण्ड।
त्यही कारण अलिक फरक हेर्नुहोस् न। त्यो गरेर आइसकेपछि पहिले प्रचण्ड ओली कहाँ जाँदाखेरि क्वात्रा काठमाडौँ आएर घाँटी समातेर ओलीकै पुर्याए, के देउवाकै पुर्याएको होइन है, अनि गठबन्धन यो गठबन्धन बनाएको। अहिले ओली कहाँ जाँदाखेरि कोही वास्तै गरेन इन्डियाले, त्यो देउवा भन्ने मान्छे काम लागेन। त्यो त्यसै पनि लाटो बुद्धि सुद्धि छैन है।
यसमा के इन्डिया र चाइनाको स्वार्थ छ यो गठबन्धन बन्नुमा?
चाइनाको स्वार्थ, यो स्वार्थ भनेको यो खुसियाहरूको मात्रै स्वार्थ, अरू कसैको स्वार्थ होइन। प्रचण्डको स्वार्थ, चाइनाको पनि होइन, इन्डियाको होइन, यो त खुसिया प्रचण्डको स्वार्थ हो त्यो। उसले चाहिँ नि उसले अनि हेर्दाखेरि चाहिँ नि एउटा कम्युनिस्ट छवि, एकातिर ऊ छवि त्यो देखा मात्रै हो। अनि चाइनाले हामीले गऱ्यौँ भने जस्तो फुर्ती गर्नु चाइनिजहरूलाई पनि
केपी ओलीले संसदमा भन्यो त चाइनाले गरे होइन, यो म र प्रचण्डले गरे हो भनेर केपी ओली बोलिसक्यो।
त्यो त्यही ओलीले भने ठिक हो त्यो है। अनि तर चाइनाले फाइदा लिन सक्छ यसमा, किनभने चाइना पनि सरकार हो नि, कर्मचारी हो नि त्यहाँ। अनि नेपाल हेर्ने जिम्मा कसैलाई दिएको छ नि। अनि अब कम्युनिस्ट कम्युनिस्ट मिलाएको छ भने चाहिँ कम्युनिस्ट मिलाएको छ, मैले मिलाएको भन्नु पऱ्यो नि। त्यही कारण चाइनाले हामीले मिलाएको भन्नु पनि मिल्छ। अनि लागाइ परेको बेलामा चाहिँ नि इन्डियाले छेड्की पनि हाल्छ है। मालदिप्समा हाल्यो अहिले, मालदिप्समा चाहिँ नि इन्डियाको बेइज्जत भएको छ। यत्रो सानो मुलुक है, 2-3 लाख मान्छे कति छ त्यहाँको है, त्यति मान्छेहरू त्यहाँबाट चाहिँ नि इन्डियाको सैनिक धपाइदियो है चाइनाले। अनि धपाउनु एउटा बेइज्जत थियो, त्यसमा थप बेइज्जत के भयो भने चिनसँग सैनिक सम्झौता गर्यो त्यसले, मालदिप्सले। नयाँ सैनिक सम्झौता भनेपछि चिनको सैनिक आएर बस्छ त्यहाँ। त्यही कारण मोदीलाई त नैतिक आधारमा छोड्नुपर्ने मान्छे हो त्यो।
अब रविले काम गर्न सक्लान् जस्तो लाग्छ तपाईँले? जसरी बोलिरहेछन्, चेकलिस्ट बोकेर आएको छु भनेको छन् नि, चेकलिस्ट बोकेर आएका छन् उनी। अब उनले सुन प्रकरणमा सिआइबीको कुरा चाहिँ यो भएन पुगेन भनेर नयाँ तरिकाले अनुसन्धान गर्छु भनेका छन्। यो देशैभरका सिडिओहरूलाई फोन गरेर काम चाहिँ तिमीहरूले राम्रो तरिकाले गर होइन भने भनेका छन्। एयरपोर्टमा वर्षौँदेखि बसेका प्रहरीहरूलाई फिर्ता ल्याएका छन्। यसले के देखाउँछ? रवि काम गर्न सक्छन्?
मैले उसलाई दिएको सल्लाह त्यही हो है, तँ धेरै दिन बस्दैनस्, जति बेला बस्छस् राम्रोसँग गर, यसले उठाउँछ तिमीलाई है। हुन पनि हो, अहिले यही गरिदियो भने सबै उसको पहिलेको खुन माफ हुन्छ त्यसलाई। एउटै मात्रै उपाय त्यही छ उसलाई, त्यही प्रयोग गरेर।
अनि सक्लान् त प्रचण्डको क्यान्टोनमेन्टको फाइल खोल्नु पर्ला, केपी ओलीको गिरिबन्धु टी स्टेट खोल्नु पर्ला, शेरबहादुरको भुटानी शरणार्थी खोल्नु पर्ला।
होइन, सबै एकैचोटि खोल्नु पर्दैन नि, सबै सिचुएसन हेर्दै हेर्दै है, त्यो म्युजिकल चेयर खेल्दाखेरि कुन चाहिँ कुर्सी गएको भनेर हेर्छौँ नि हामीहरू है। त्यही कारण त्यो हेर्दै पहिले अब छाँटकाँट हेर्दाखेरि प्रचण्डले स्वीकृति दिएको छ है, तपाईँ जे गर्नु, तपाईँले हेरेर जे गर्नुपर्छ गर्नु भनेपछि उसले पुलिस चलाउँछ है। त्यो अब खनालले ल्याउनुपर्छ त्यहाँ है, समातेर ल्याएर त्यहाँ नयाँ सुरु गर्नुपर्छ। त्यही कारण त्यो गर्न थालेर अनि त्यो नन्दकुमार पुन यिनीहरूले समातेर ल्याउन सक्यो भने त ठुलै काम बन्थ्यो।
अनि नन्दबहादुर पुनका छोराछोरीलाई समात्दा प्रचण्डले दिलान् त हिजो उनका युद्धकालीन
अब नन्दकुमार पुनले समातेर भने शङ्का लाग्छ, किनभने अब हाम्रो पुरानो जात जाति प्रथामा नि आफ्नो जातको एउटा काम हुन्छ नि, जस्तो कामी भनेपछि विश्वकर्मा भनेपछि फलामको काम गर्ने है, उसो सार्के भनेपछि छालाको काम गर्ने, त्यही कारण अनि यता चाहिने पुन भनेपछि सुनको काम गर्ने हो।
नेवार भनेपछि व्यापार गर्ने।
नत्र भयाभरका माओवादीको पुनहरू सबै सुन स्मग्लिङ कसरी मिल्यो?
अब म अन्तिममा छु। रवि लामिछानेमाथि लागेको सहकारी प्रकरणको आरोपले गर्दा हामी सदन चल्न दिँदैनौँ, वर्षमान पुनमाथि सुन प्रकरणको आरोप लागेको छ, हामी चाहिँ यो गर्न दिँदैनौँ भनेर काङ्ग्रेस त बोल्न सुरु गरिसक्यो त।
होइन, त्यो रवि लामिछाने अब अहिले प्रचण्डलाई के भने उसको सरकारको रासनेल के जनताले देखाउनु छ, केही छैन, चमत्कार देखाउनु छ। चमत्कार देखाउने काममा रवि लामिछानेले सपोर्ट गर्यो भने यो केही समयपछि भएन भने रवि लामिछानेले हटाइदिन्छ त्यसले है। हटाएर के आफ्नै मान्छे चाहिँ महरालाई जोगाएको छ नि, महरा जोगाएर त्यो पछि गएर गर्छ त्यसले। तत्कालले काम चलाउमा चाहिँ नि उसले गर्नु दिन्छ। त्यही कारण अहिले तत्कालै आज जे हुन्छ नि 7 दिनपछि त्यही हुँदैन नेपालमा। त्यही कारण चाहिँ नि त्यति बेलासम्म फेरिसकेका हुन्छ ब्रह्माण्डमा है, शक्तिहरू फेरिसकेका हुन्छ। त्यही कारण त्यो अनुसार काम गर्नुपर्छ। त्यही कारण प्रत्येक मान्छे जो छ त्यहाँ अहिले त्यो सुमनालाई भनेको पनि मैले इमेल पठाएको त्यही हो कि अहिले नेपालमा सबभन्दा ठुलो समस्या एजुकेसन भनेको सामुदायिक विद्यालयको है। सामुदायिक विद्यालयमा तपाईँले त्यो क्वालिटी बढाउनु हो भने टिचरलाई प्यारेन्टप्रति एकाउन्टेबल बनाउनु पर्यो, त्यो सङ्गठनात्मक सुधार गर्नु पर्यो। त्यो एउटा मात्रै काम गर्न सक्नुभयो भने तपाईँ कति दिन बस्नुहुन्छ बस्नुहुन्छ है। तर एउटा मैले आफैले छोडेर आउँदाखेरि म 20 महिना स्वास्थ्य मन्त्रालय बस्दाखेरि जुन चमत्कार छोडिरहेको छ मैले आमासम्म र महिला स्वास्थ्य सेविकाको त्यो चमत्कार छोडेर, त्यो त इरिभर्सिबल के, म गइसकेपछि पनि बदल्न नसक्ने खालको। मान्छेले त मान्छेले सशक्तिकरण गरिसकेपछि नि तल्लो मान्छेले शक्ति दिइसकेपछि तपाईँ फर्काउन सक्नुहुन्न।
अब त्यसो हो भने नि तपाईँले आशा गर्नुभएको छ अब राजा फर्काउनु पर्छ भनेर अभियान पनि सुरु भए, आन्दोलन पनि सुरु भए, दुर्गा प्रसाई पनि लागिरहेछन्, भइहाल्छ कि भन्ने जस्तो पनि देखिएको थियो।
मलाई आशा लाग्दैन।
अब राजा फर्किने सम्भावना कति देख्नुहुन्छ? त्यो मुद्दा त ओझेल परे जस्तो लाग्यो त।
मैले ट्विटर लेख्न गइरहेको, राजा आउने एउटा मात्रै रासनल के भने 17 साल 2 नम्बरको 17 साल गर्ने, त्यो गर्न निम्ति ठुलो शक्ति चाहिन्छ। महेन्द्र जस्तो हुनुको महेन्द्र खुखार है, कसरी भगवान्ले जन्माइदियो नेपालमा महेन्द्रलाई है, एक नम्बरको है। त्यो अनि त्यो भेकबहादुर थापाको जीवनी निस्केको छ नि, त्यो पढ्दै गर्दाखेरि रमाइलो लाग्छ क्या मलाई है। अब भेकबहादुर थापाले त्यसरी चित्रण गरिरहेको छैन। जस्तै उदाहरणको रूपमा चाहिँ होइन, यिनीहरू जिम्बाब्वेमा के मिटिङमा जाँदाखेरि है, अब इन्दिरा गान्धी पस्दाखेरि नेपाली मान्छेहरूले टोपी लगाएर देखेर चाहिँ नि अनि राजासँग हात मिलाउनलाई चाहिँ नि your majesty भनेर इन्दिरा गान्धी महेन्द्र कहाँ आइपुग्यो। महेन्द्रले चाहिँ नि कुर्सीबाट उठ्दै नउठिकन हात मिलायो है, अपमानित सम्झेर फनक्क फर्केर गए है। त्यसपछि अनि के के गरेर यिनीहरूसँग कुरा मिलाउनु पऱ्यो भनेर 1 to 1 meeting राख्यो। 1 to 1 meeting राख्दाखेरि चाहिँ नि अनि 1-1.5 घन्टा मिटिङ गरिसकेपछि यी दुवै राता मुख लगाएर फर्के। पहिले इन्दिरा गान्धी फर्के है, रातो कसैले कुरा नगरेर फर्केर फर्क्यो। त्यसपछि महेन्द्र फर्क्यो। महेन्द्र कान रातो रातो, भेकबहादुरले के भनेको छ भने महेन्द्र रिसाउँदाखेरि कान रातो हुन्छ अरे, रातो रातो कान भएर अनि के हो भनेको भन्ने भनेन अरे। न त सामान्य आफ्नो डेलिगेसनलाई यसो यसो भन्ने इन्फर्म गर्थ्यो, महेन्द्रले त्यो गरेन अरे। त्यही कारण तर त्यो गर्दाखेरि सबै गर्दा इन्डियाले बिस्तारै बिस्तारै त्यहाँनिर त्यो व्हेल माछा समाते जस्तो बिस्तारै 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 थकाएर राखेको थियो क्या त्यसले है, थकाएर राखेको ठिकै राखेको।
अब अहिले सम्भावना देख्नुहुन्न
ज्ञानेन्द्रसँग चाहिँ क्षमता छैन। ज्ञानेन्द्र त्यो क्षमता छ भने त्यो क्षमता भइरहेको भए अहिले टेक ओभरै गर्ने थिएन पहिले।
भने यस्तै चल्छ अब देश,
अनि चल्छ, अनि आर्मी नै आउँछ, आर्मी नै आउँछ।
आर्मी आउँछ,
तर आर्मी अहिले आयो भने सुझबुझका साथ आउनुपर्छ, पछि आयो भने तहस नहस हुन्छ। त्यो
त्यस्तो नहोस्, सुझबुझ चल्दा होस्।
त्यस्तो नहोस्, त्यस्तो नहोस्।
हस्, यहाँको स्वास्थ्य चाहिँ अझै राम्रो हुँदै जाओस्।
धेरै धन्यवाद यहाँलाई। मलाई त्यो शुभकामना धेरै चाहिएको छ क्या अब।
जतिचोटि आउँछु त्यतिचोटि हँसिलो, जतिचोटि भेट्छु त्यति झन् हँसिलो देख्छु। यहाँको स्वास्थ्य सधैँ यस्तै रहोस् कामना गर्छु। हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धन्यवाद।
Thank you, thank you.